पाल्दाको मजा के हो?
यस्तो घाम छ नि, यस्तो घाम छ नि।
लास्ट घाम छ नि, लास्ट कालो पनि भएको छ आजकल होइन। पठाउने हो भने आफ्नो बालबालिकाहरूलाई भारी वर्षायामको बेलामा खोलामा नुहाउन पठाइदिउँ।
के छ मेरो केटा हो, हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ अब होइन? म पनि सन्चै आरामै छु। हामी चाहिँ तलतिर जान लागेको हौँ।
So welcome guys, another video भन्न।
के another?
Another. And the video, my video is vlogging video is so beautiful.
तलतिर जानु पऱ्यो। So हामी चाहिँ 3 नम्बरतिर जान लाग्यो।
Yeah.
यसो विशुले बोलाएको थियो नि त साथीले, काम साम छ अरे, उसको दराज सराज सारिदिनु पर्ने भन्ने के काम छ अरे, अनि सारिदिनु पर्ने छ, तलतिर जानु पऱ्यो।
यसो तलतिर बिर्सेर बनाएको थियो।
हिँड्न छ रोशन र म। यस्तो घाम छ नि, यस्तो घाम छ नि,
लास्ट घाम छ नि, लास्ट कालो पनि भएको छ आजकल होइन। केही छैन, अब यो कालोले पनि अब न्यु खोजिरहेको छ भने अब कालै भइदिउँ भन्ने चाहिँ हाम्रो आसमानमा रहेको छ, मनमा रहेको छैन।
भइदियो।
तर केही छैन होइन।
हाम्रो यहाँबाट चाहिँ हिमाल देखिन्छ है, एउटा सानो हिमाल हेरेको छ। हेर्नु यहाँ हाम्रो पछाडि हिमाल, हाम्रो घरबाट पनि हिमाल देखिन्छ है। हाम्रो घरबाट होइन, हाम्रो गाउँबाट हिमाल देखिन्छ। हो कि होइन?
हो,
कस्तो लाग्यो तपाईँहरूलाई हिमाल?
अब हामी जान्छौँ पनि होला सायद, टाइम मिलायो भने जान्छ र, किन मौसम आज एकदम क्लियर छैन, त्यो कारणले
हेर्नु यहाँ हिमाल देखिरहेछ नि तपाईँहरूले। हाम्रो जे होस् हिमाल देखिन्छ नि त हाम्रो।
हिमाल यो सब आउनु हिमालय हो।
यतिर हिउँ, यतिर त हिउँ हिउँ पर्छ केटा,
चाहिँ हिउँ पर्छ, के गरौँ, यस्तै हो हाम्रो जमाना, सबैको चाहना, गाउँ सहर लटापट बलियो बलियो घरको जमाना, त्रिशक्ति सिमेन्टको गयो जमाना लासो।
हिउँ हिउँ, एनी टाइम हिउँ झर्ने। आयो जमाना
कहने की हो दिल में कोई बात, मुझसे कहो प्यार, वाइफाई नहीं चलेगा।
मुझसे कहो नहीं। केटा हो हेर्ने हाम्रो गाउँमा, गाउँठाउँ पनि घाम पनि के साह्रो लाग्यो केटा हो, घामले टट्टेर नै मारिदिने होइन, यस्तो घाम छ नि, यस्तो घाम छ नि। यसले घामको उयो नाप्यो भने कति पुग्यो त्यस्तो लगभग।
44 डिग्री सेल्सियस लाग्छ मलाई चाहिँ।
होइन
र 44 डिग्री सेल्सियस हामीलाई के छुन सक्दैन कि, 56 डिग्री सेल्सियसमा काम गरेर आउने मान्छे हामी हो कि खाडीमा।
होइन
त्यो बेलामा लगभग म 10 वर्ष थियो होला, अहिले अलिक बुढो पनि भइसक्यो, 22 वर्ष भने धेरै अगाडि कुरा, 12 वर्ष अगाडि कुरा होइन। त्यो बेला म 10 वर्ष थिएँ। खाडीमा यदि काम गरेको मार्दछ होइन, बाध्य छैन।
केटा हो, केटा हो, काम चाहिँ गर्नुपर्छ के होस् होइन,
जोस काम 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 यस्तो हुन्छ, मेहनतको फल के हुन्छ अरे, मिठो हुन्छ होइन त।
काम नगरिकन मिठो हुन्छ।
हो, त्यहाँ पनि हाम्रो भ्लगिङ गरेर हिँडिरहेको छु। अर्को
केटा हो के हो, हिरो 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 भनेर खोइ केटा हो।
यो यार आइस यार यार यार
अनि त्यही हो यहाँनिर साजन के ऱ्यापर है, ऱ्यापर ऱ्यापर हाम्रो गाउँको ऱ्याप, हाम्रो गाउँमा पनि ऱ्यापरहरू छ नि त धेरै।
हाम्रो साझ्ने के या ट्रिब्युट साझ्ने के
याउ याउ चकडाउ याउ हानिन्छ नि फेरि खतरा।
यहाँ ऊ साझ्ने के भने उसले होइन युट्युबबाट कमाएको पैसाले उसले चाहिँ आइफोन किनेको छ, हेर्नुहोस् सक्नुहुन्छ बस।
आइफोन हेर्नुहोस् यहाँ, हेर्ने आइफोन।
ए फेरि चाड्न के छ? Hello guys, I'm fine.
एउटा ऱ्याप हानिदिनु त ल, एउटा ऱ्याप हानिदिनु त
होइन,
एउटा ऱ्याप ल
साजन एकीको एउटा ऱ्याप
ऱ्याप चाहिँ होइन, एउटा सायरी चाहिँ खतरा जान्छ।
ल ल हानिदियो ल।
ल
मैले नि डढायो जमानामा घोडा, मैले नि दौडायो जमानामा घोडा,
वाह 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 वाह
कस्तो राम्रोसँग सुनिस् त रन्डीको छोरा।
ओए वाह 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 वाह,
अनि अर्को पनि छ
good job good job.
होइन, अन्त केटाहरू चाहिँ खोइ भ्लग सग बनाउँदै हिँडिरहेको जस्तो छ।
म चाहिँ टक्क फोटो सोटो हानेर यहाँबाटै फोटो नै हेर्न सक्छ गाइज। यतातिर यहाँ बढी बढी फोटोहरू आजभोलि खिच्ने भइरहेछ।
देखाइदिउँ न, देखाइदिउँ ल।
ए बादल आकाश पाताल सबैको फोटो खिच्दै हिँड्दा हो गाइज होइन
बास।
बास बास।
होइन। ल गाइज त्यही हो गाइज।
गाइस, र साझा के पनि अब के वर्षपछि
ल गाइज साधना के गुड बाई। अब नयाँ नयाँ सङ आउँदैछ, गरिबको छोरो ढाडमा जिम्मेवारी दुःख छ धेरै भन्ने
ल ठिक छ, ल
ल भयो।
ल केटा ल।
साधना के हाम्रो गाउँको ऱ्यापर
अब उसको गीत पनि चाँडै आउँदैछ।
आउँदै एउटा ऱ्याप हानिदिउँ त ल, एउटा ऱ्याप हानिदिउँ त, ऱ्याप
होइन।
एउटा ऱ्याप ल।
ल। साधना के को एउटा ऱ्याप
ऱ्याप चाहिँ होइन, एउटा सायरी चाहिँ खतरा जान्छ।
ल ल हानिदियो ल।
ल
मैले नि दौडायो जमानामा घोडा, मैले नि दौडायो जमानामा घोडा,
वाह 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 वाह,
कस्तो राम्रोसँग सुनिस् तर अन्डीको चरा।
ओए वाह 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 वाह, good
गुड गुड ल।
अनि अर्को पनि छ
good job good job.
होइन, अन्त केटाहरू चाहिँ खै ल गाइस
र साझा के पनि अब के वर्षपछि
साधना के गुड बाई। अब नयाँ नयाँ सङ आउँदैछ, गरिबको छोरो ढाडमा जिम्मेवारी दुःख छ धेरै भन्ने।
ल ठिक छ, ल ल केटा ल।
ल भयो। साधना के हाम्रो गाउँको ऱ्यापर
अब उसको गीत पनि चाँडै आउँदैछ।
आउँदै हामी चाहिँ यहाँनिर 3 नम्बरमा पनि आइसक्यो साथीको पसलमा। सो यसकै हो विशु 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 भनेको यही हो। अनि यसको चाहिँ दराज सराज सार्नु पर्ने होइन। यहाँनिर चाहिँ केटाहरूले मेरो भिडियो हेरिरहेको छ यहाँ।
ठेल गर्न अझ यहाँ होइन।
त्यही हो। यहाँ चाहिँ विशु राजले यहाँनिर पसल फोर्दैछ। पसलमा यहाँ चोर्ला सामानहरू अगाडि हो यता ठ्याक्क।
यो कता हो यार? त्यो त होइन
ए बाध्यलाई
यो बन्द गर्दै हुन्छ।
बन्द गरिदिने। अनि हाम्रो पसल, यो पसल चाहिँ उनीहरूकै हो होइन। अनि योभन्दा अगाडि चाहिँ हाम्रो अब दिदीले चलाउनु भएको थियो, अनि नचलेर चाहिँ छोड्नु भएको थियो। अनि फेरि
नचली भन्दा पनि यो हो, अब इन्डियामै 3-4 लाख काम आउँछ भएको कारण, कमाइ भएको कारणले चाहिँ उहाँ चाहिँ इन्डियामा जानुभएको छ, त्यो हो।
अनि त्यही हो। अनि उहाँको दिदीले अहिले चाहिँ उहाँको दिदीले चलाउनु भएको थियो नि त, अनि अहिले चाहिँ खोइ किन छोड्नु भएको, फेरि छोड्नु भएछ।
उहाँले पनि उता के भन्छ त्यो उता होटलबाट त्यस 3-4 लाख फाइदा भयो होला, त्यही कारण।
त्यही कारण अब मलाई के हो त्यो चाहिँ थाहा भएन। अनि यहाँनिर यही दराज हो हामी चाहिँ लिनलाई। उता यो दराज चाहिँ उता बढी लान अरे उता पसलमा। सो यो दराज उचालेको बापतमा हामीलाई चाहिँ विशुले खाजा खुवाउँछ,
मलाई पर्दैन यार, मलाई पर्दैन नि,
सेकुवाहरू खुवाउँछ हामीलाई चाहिँ, सेकुवाहरू खुवाउँछ हामीलाई।
मलाई पर्दैन नि सम्झे के खानु मैले
बियर चाहिँदैन, बियर दुइटा अब त्यही हो। अनि हाम्रो काममै यतिको काम थियो हाम्रो चाहिँ, धेरै काम थिएन। अनि केटा हो तिमीहरूको लागि यो स्पेसल्ली है। तलतिर पनि गयो। अनि विशुको चाहिँ दराज सराज पनि सारियो, टक्क लगाएर उसको काम पनि सक्यो, टेन्सनै साफ भयो। त्यही हो। अनि तल गएर चाहिँ अलिकति हाम्रो सरसँग चाहिँ अलिकति हाम्रो गाउँको हुन्छ नि त, सरलाई भेटियो। अनि टक्क अलिकति इन्टरभ्यू लियो बाढी पहिरोको होइन। अगाडि हेर्न सक्नुहुन्छ तपाईँहरू। त्यही हो, सानो छोटो मिठो एउटा हालिदिएको छु, अनि हेर्नु होला। अनि हामी चाहिँ घाम जस्तो लागेको छ, मेरो मोबाइलमा चार्ज पनि छैन, घर गएर मोबाइल चार्ज गर्नुपर्ने हुन्छ। माथितिर जान्छु, घरमा जान्छु, मोबाइल सोबाइल चार्ज गर्छु। हेर्दै गर्नु होला, आजको भिडियो पनि रमाइलो हुन्छ। आयो रमाइलै बनाउँछु, रमाइलो बनाउँछु पनि, सकेसम्म म रमाइलो पनि बनाउँछु। त्यही हो, हेर्दै गर्नु होला। मेरो मोबाइल चार्ज पनि सक्यो केटा हो। सो केटा हो। अनि आज चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भने धेरै बाढी पहिरोको समय छ यो, अब पानी पर्ने सिजन छ नि त केटा हो हैन। अनि सबैजनाले आफ्नो ख्याल गर्नु होला, सबैजना राम्रोसित सेफली बस्नु होला। अनि यो बाढी पहिरोको समयमा अनि दुर्घटना धेरै हुन्छ हैन। अनि उहाँलाई चाहिँ मैले सुरुमा नमस्कार गरेँ।
नमस्कार नमस्कार।
अनि उहाँ चाहिँ हाम्रो गाउँको बुद्धिजीवी, हामीभन्दा अब सोचमा पनि हामीभन्दा धेरै नै ठुलो हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो गाउँको नेता हुनुहुन्छ। सो यसै क्रममा यही दुर्घटना यसको बारेमा तपाईँ केही दुई शब्द बोल्न चाहनुहुन्छ?
म चाहन्छु।
मेरो भ्लगिङ च्यानलमा केही बोल्न चाहनुहुन्छ भने यसो बोलिदिनुहोस् सबैजनालाई।
नमस्कार, म चाहिँ रोशन पाख्रिन र म चाहिँ अहिले 22 वर्षको भएँ र 22 वर्ष हुँदै आउँदाखेरि र म चाहिँ खोइ कसरी कसरी गाउँकै
हजुर
बुद्धिजीवी, भद्र भलाद्मी र युवा नेता कसरी भएछु पछाडिबाट हैन,
हजुर हजुर हजुर
पछाडिबाट म युवा नेता भइसकेको छु रहेछ। र फेरि म त्यो बाढी पहिरो म जोड्न चाहन्छु।
हजुर
र उहाँले भन्नुभयो कि बाढी पहिरो दुर्घटना भइरहेको छ, एन भइरहेको छ हैन।
हजुर
र सर्वप्रथम हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि म यो बाढी पहिरो भनेको प्राकृतिक प्रकोप हो, एक्सिडेन्ट, प्राकृतिक एक्सिडेन्ट, नेचुरल एक्सिडेन्ट भनौँ होइन।
हजुर एक्सिडेन्ट हजुर
र यो जस्तै अस्ति भर्खर कहाँनिर
उता त्रिशुली त्रिशुली हजुर हजुर
त्रिशुलीमा नि त, त्रिशुलीमा तपाईँको दुईटा बस होइन। यसलाई हामीले कसरी लिनुपर्छ भनेदेखि यसलाई प्राकृतिक प्रकोप भन्छ। र यसबाट बच्नुको लागि चाहिँ जस्तै उहाँले मलाई बताउनु भएको छ र म भन्दैछु पनि होइन।
हजुर
र तपाईँहरूले कसरी बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यो प्राकृतिक प्रकोपलाई कसरी निर्मूलीकरण गर्नुपर्छ भन्दाखेरि जस्तै भारी वर्षको यामको बेलामा पहिला आफू सेवाउँ आफू।
हजुर
र यदि हजुरहरूको बालबालिका होइन हुन्छ नि, सानो सानो छ उनीहरू छ भने होइन, उनीहरूलाई कहीँ पनि नपठाइदिउँ, उनीहरूलाई कहीँ नपठाइदिउँ यदि बेलामा हो, सही कुरो।
हजुर यो पानी पर्ने बेलामा।
र पानी परेको बेलामा कहीँ पनि नपठाइदिउँ र आफू पनि कहीँ पनि नजाउँ। र यदि पठाउने हो भने आफ्नो बालबालिकाहरूलाई भारी वर्षायामको बेलामा खोलामा नुहाउन पठाइदिउँ। कस्तो रहेछ यो नाच्न यार।
हजुर हजुर भन्नुहोस्।
अनि त्यसपछि अब खोलामा पठाइदिउँ। सर्वप्रथम अगाडि चाहिँ खोल्चीमा पठाइदिउँ। कस्तो सम्झि यो बन्दैन, यो बन्दैन यो। र खोल्चीमा पठाइदिउँ होइन, खोल्चीमा पठाइदिउँ।
हजुर
र खोल्चीको पानीले पनि के गर्न सकेन भने खोलामा पठाइदिउँ।
तपाईँको मतलब ठुलो खोलामा ठुलो बाढी आउने बेलामा पठाइ।
ठुलो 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 कोठा ठुलो खोलामा पठाइदिउँ हामीले। र यो चाहिँ मैले कसरी भन्न चाहन्छु भन्दाखेरि अघि नै मैले भने प्राकृतिक प्रकोप भनेर होइन, यो प्राकृतिक प्रकोपलाई हामीले कृत्रिम प्रकोप कसरी बनाउनु त, यही एउटा तरिका हो क्या।
हजुर
जस्तै हुन्छ नि, अरूलाई किन दुःख दिने, पहिला आफै गरौँ न होइन, आफै गरौँ।
आफै गरम
जस्तै हामीलाई मार्ने भनेको भगवान् हो,
भगवान् हो।
भगवान्ले कति दुःख हुन्छ होला सोध्नु त हो। त्यही कारणले प्राकृतिक प्रकोपलाई हामीले निर्मूलनकरण गर्नु भनेको त्यही एउटा। च्यातमा त्यो तेरो फेस हेरेर हुन्छ कि मैले जहिले त्यो फेस यहाँ मैले हेरेर हुन्छु कि नाच न।
ल ल
म कहाँ थियो अरे? ए अँ, प्राकृतिक प्रकोपलाई त्यो फेसको एक्सप्रेसन हेर्दा नि हाँस उठ्दा हुन्छ कि म। भयो भयो भयो।
ल ल
प्राकृतिक प्रकोपलाई निर्मूलीकरण गर्ने। केलाई हाँसेको? छ्या।
भन्नुहोस् भन्नुहोस्।
अब पख, म चस्मा फुकाल्छु म।
अब ल, अब हाँस्दैनौँ हामी, अब नहाँस्ने।
ल ठिक छ। प्राकृतिक प्रकोपलाई कसरी निर्मूलीकरण गर्ने भनेको उपाय त्यो हो कि सकेसम्म हामीले
सकेसम्म जे होस् बच्चाहरूलाई खोलामा पठाउँ, नुहाउन पठाइदिउँ, गइदिने।
खोलामा नुहाउन पठाइदियौँ र सकेसम्म आफू पनि गइदिने। र मैले भन्न खोजेको कुरा के भन्दाखेरि प्राकृतिक प्रकोप भनेको चाहिँ बाढी पहिरो गएर हुने प्रकोप हो र कृत्रिम प्रकोप भनेको चाहिँ त्यो खोला आउँदा आउँदै हेरेर नहुन्छ।
किन त? हो।
कस्तो होइन, कृत्रिम भनेको चाहिँ कस्तो हो भन्दाखेरि जसलाई हुन्छ नि होइन,
हजुर। हाम्रो नेताजी चाहिँ लास्टै हाँस्नु हुँदो रहेछ।
त्यो त्यसमा म यो लाउँछु जस्तो सुकै दियोस्।
सो
सो जसलाई मैले के भन्न चाहन्छु भन्दाखेरि होइन, कृत्रिम प्रकोप अपनाऊ, प्राकृतिक प्रकोप नअपनाऊ। हामीले सकेसम्म कृत्रिम, सकेसम्म बच्चाहरूलाई नाङ्गो तारामा छोड्न,
के भन्ने के नै भन्यो?
सकेसम्म बच्चाहरूलाई नहोस् न, सकेसम्म हामीले चाहिँ बच्चाहरूलाई होइन नाङ्गो तारमा छुन ल्याइदिने चेट।
ल
अनि त्यसपछि उनीहरूलाई होइन जबरजस्ती नाच्न छ्या, सकेसम्म उनीहरूलाई होइन ठुलै रुखमा जबरजस्ती चढाउन लगाएर ठुलै रुखमा चढाउन लाउने, चढाउन लगाइसकेपछि हाम फाल्न लाउने, अनि त्यसपछि उसको खुट्टा भाँच्यो कि चुपै चुपै, म यहाँ सिरियस कुरा गर्दैछु, म सिरियस कुरा गर्दैछु म यार।
ल ल
I'm serious talking about this natural action, okay?
A okay okay sir, okay sir.
You just shut up, okay? ल, बच्चाहरूलाई सकेसम्म जबरजस्ती रुखमा चढाउन लाउने होइन, र रुखमा चढिसकेपछि टुप्पोबाट होइन हाम फाल्न लाउने, अनि त्यसपछि हेर्नुहोस् कि त्यहाँबाट हाम फाल्दाको मजा के हो
तपाईँको विचार कि सबैजनालाई चाँडै मारौँ,
हो सही कुरो। जस्तै हो, दुःख दिने कि
किन अरूलाई दुःख दिने, भगवान्लाई गडलाई किन दुःख दिने?
अरूले ढुङ्गाले हान्छ भने आफूले फुलले हान्न सिक्नु पर्छ के हो।
फुलले हान्ने पर्छ,
त्यही कारणले म भन्न चाहन्छु भन्दाखेरि अरूलाई किन दुःख दिने, सकेसम्म आफै अगाडि मरिदिने।
मरिदिने।
तपाईँ पनि मरेर हेर्नुहोस्, हजुर पनि मरेर हेर्नुहोस् कि होइन, हजुरको वजन 60 केजी छ भने तपाईँ मर्नुहोस्, पृथ्वीको बोझ पनि 60 केजी कम हुन्छ क्या। यो म लेखेर दिन्छु, ल लेखेर दिन्छु म।
हो हजुर। उहाँले चाहिँ यति राम्रो ज्ञान दिनुभयो। सो हाम्रो सो यहीँनिर खतम हुन्छ। धन्यवाद।
धन्यवाद।
सो केटा हो, अनि तल पनि गएर आएँ मेमे टिक्लसी भाइ। सो केटा हो, अनि हामी चाहिँ तल गएर आएर टक्क लाएर, अनि कस्तो लाग्यो त भिडियो, इन्टरभ्यू कस्तो लाग्यो त? अनि त्यही नै थियो मेरो आजको भिडियो होइन। अनि भिडियो लास्टसम्म हेरिदिनु भएकोमा मनैबाट thank you होइन। सो त्यही हो, अनि आजको भिडियो मेरो यतैतिर इन्ड हुन्छ। अनि त्यो भिडियो चाहिँ सिर्फ कमेडीको लागि बनाएको थियो है केटा हो होइन, जस्ट इन्टरटेनमेन्ट होइन, कमेडी लागि बनाएको थियो। तर त्यस्तो केही होइन, आफ्नो बर्खाको बेला छ नि त, आफ्नो ख्याल गर्नु होला, आफ्नो राम्रोसित बस्नु होला। अनि जस्ट त्यो चाहिँ एउटा कमेडीको लागि बनाएको थियो कि हामीले, त्यस्तो उयो होइन, त्यस्तो उयो गरेर बनाउन खोजेको होइन, सिर्फ कमेडी बनाएको हो। अनि मन पऱ्यो भने केही ठोकिदिनु होला होइन। अनि त्यही हो, आजको भिडियो यतैतिर उयो हुन्छ व्यवस्था होइन केटा हो। मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला भिडियोलाई। यति भन्दै आजको लागि बिदा लिन्छु। हस् त, जय नेपाल।